मधेस मुद्दाको उर्वर भूमि मानिएको मध्य तराई अर्थात दुई नम्बर प्रदेशले आन्दोलनको धेरै अध्यायहरू पनि कोर्यो। धेरैले मधेसको नाममा आफूलाई बलिदानी समेत दिए। राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको हिसाबले हेर्ने हो भने डरलाग्दा घटना र नाराहरू पनि घन्काइए। एकै चरणमा निर्वाचन गर्ने सरकार र निर्वाचन आयोगको योजनामा दुई नम्बर प्रदेश नै अवरोध बनेर उभियो। मधेस केन्द्रित दलहरूले संविधान संशोधन र मधेसको मागको सम्बोधन बिना दुई नम्बर प्रदेशमा निर्वाचन असम्भव भनेपछि यो प्रदेशको निर्वाचन तेस्रो चरणमा ढकेलियो। तर पनि विभिन्न आशंका र भयले धेरैलाई छोपेको र सताएको थियो दुई नम्बर प्रदेशको निर्वाचनको सन्दर्भलाई लिएर। निर्वाचन आखिर भयो, त्यसमाथि पनि निर्वाचनमा देखिएको अपार उत्साहले दुई नम्बर प्रदेशका जनता आफ्नो प्रतिनिधि आफै छान्न र आफ्नो क्षेत्रको विकासका लागि कति लालायित रहेछन् भन्ने पनि प्रश्न पारिदियो।
यो मतदानबाट गाउँपालिकाले चाहिँ एउटा निष्पक्ष कार्यकारिणी समिति चाहिँ पाउँछन् र गाउँको सर्वाङ्गीण विकास जुन अहिलेसम्म चाहिँ अडेका थिए, अहिलेसम्म यो लामो लामो समयपछि, लामो अवधिपछि चाहिँ यो चुनाव हुन लागेकोले सारा विकास कार्य चाहिँ अलमलमा परेर अहिलेसम्म रहेका छन्। ती सारा विकास कार्यहरू सम्पन्न हुन्छन् भनेर सबै आशावादी छन्, अति नै उत्साहित छन्।
मध्य तराईका 8 जिल्ला सुरक्षाको हिसाबले संवेदनशील मानियो, तर यो सरकारवाला सबै निकाय र तबकाको हावाको अनुमान रहेछ भन्ने पनि दुई नम्बर प्रदेशवासीले प्रश्न पारिदिएका छन्। बाढीले तहसनहस पारेको अवस्थाबाट उठ्न पनि नपाएको अवस्थामा उनीहरूले निर्वाचनप्रति र संविधानको कार्यान्वयनप्रति देखाएको सम्मान वास्तवमा नमन गर्न लायक रह्यो। दुई दशकसम्म निर्वाचन नहुँदा दुई नम्बर प्रदेशका स्थानीय तहले जुन विकृति भोगे, वास्तवमा त्यो पीडाबाट उनीहरू उम्कन चाहेको पनि मतदाता मतदानमा देखाएको उत्साहले छर्लङ्ग पारेको छ।
यहाँ सबै मान्छेहरू एक आपसमा एकदम हितैषी छन्। यहाँ विभिन्न पार्टीका जोसुकै पार्टी भए पनि यी मान्छेहरू सबैले चाहिँ आफूलाई राम्रोसित मतदान गर्न पाएकोमा हर्षित छन्।
बिहान झिसमिसेबाट लाइनमा लागेका हातहरू साँझ अबेरसम्म पनि प्रतीक्षारत रह्यो। लगभग हरेक स्थानीय तहमा 60% भन्दा बढी मतदान हुनु र अप्रिय एवं अवाञ्छित कुनै पनि घटना नहुनुले पनि दुई नम्बर प्रदेशवासीको सौम्यता र राष्ट्रप्रतिको वफादारितालाई थप प्रश्न भने पारिदिएको छ। अब सबै मत परिणामको प्रतीक्षामा छन्, जुन प्रतीक्षाले उनीहरूको विकासप्रतिको चाहना समेत पूरा गर्नेछ। न्युज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको रिपोर्ट।